यहाँ आइपुग्दा चाहिँ ठ्याक्क 6:30 भएको थियो। अनि दिदीले मलाई कराउँदै हुनुहुन्छ, जहिले ढिलो आउँछस् भनेर। अनि आज म आएको छु दिदीहरूको सिल्भर जुब्ली यानि कि 25th anniversary मनाइराख्नु भएको छ दिदीहरूले। फर्स्ट अफ अल त हार्दिक शुभकामना।
यता पनि, यता पनि, यता पनि। भिडियो हो, सोस, सोस। ढुवाना कान्छा।
दिदी भेनाको सम्बन्ध अझ मजबुत र सुमधुर होस्, मेरो शुभकामना। दिदीको जेठी छोरी पुष्पा, She is very beautiful and I miss you, I love you. कान्छी पनि ऊ देखिँदैछ होइन। दिदीको दुईटा छोरी, एउटा कान्छा छोरा छ। ठिक्क म आइपुगेको थिएँ, गेटमै फोटोसुट भिडियो सुट हुँदै रहेछ होइन। अनि दिदीहरू एकदमै इन्जोय गरिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो। यो सुन्दर जोडीलाई हेर्नु त कति दामी छ है। दिदीहरूलाई फेरि पनि शुभकामना। म ढिलो भएँ है। अनि अर्को कुरा के हो भने अहिलेको समाज हेर्नु त हामीले देखिरहेको छौँ, सुनिरहेको छ है, 2 महिना नबित्दै डिभोर्स हुन्छ। त्यो समयमा पनि दिदीहरूको यत्रो 25 वर्ष एनिभर्सरी मनाइराख्दाखेरि चाहिँ हाम्रो लागि प्राउड नै हो र आउने पुस्ताहरूको लागि पनि यो उदाहरण नै हो है। अझै सम्बन्ध रहिरहोस्। अब जाउँ किचनतिर, सबैजना व्यस्त हुनुहुन्छ, म पनि टेबलमा बसेँ होइन। यो देखिरहेको दृश्य चाहिँ राति भएको थियो नि त, म आउनै ढिलो भएको थियो है। अनि नानी पनि घरमै थियो, सानो छ है। अनि यहाँनिर चाहिँ बहिनीहरू सबैजना, बहिनी दिदीहरू चाहिँ खानापिना बाँड्दै हुनुहुन्थ्यो। म चाहिँ बसिहालेँ खाना लिएर हेर्नु त। अनि मैले भिडियो बनाउनु पनि लगाएको क्या। भिडियो बनाउँदाखेरि चाहिँ कहिले मेरो भिडियो राम्रो आउँदैन है, अनुहार मेरो गइसकेको छ नि त। सो त्यो कारणले गर्दा म भिडियोमा आउनु पनि चाहन्न, बरु अरूको भिडियो बनाउन चाहिँ मलाई मजा लाग्छ होइन। यो चाहिँ मेरो दिदीको छोरा हो and my beautiful sis here है। योभन्दा त म कान्छी नै हो, त्यही पनि योभन्दा म कति धेरै एज देखिन्छु होइन। मैले चाहिँ एउटा बडी मेन्टेन गर्नै सकेको छुइनँ क्या, किन हो किन होइन, फेरि सेकेन्ड बेबी बनाइहालिन्छ भनेर हो कि बा किन हो, नो म्याटर, तर पनि मलाई होइन अरूले के भन्छ भनेर। अनि यसले चाहिँ मलाई अर्डर दिएको थियो आमा छोराको फोटो भिडियो बनाइदियो भनेर, तर छोरो मान्दै मान्दैन, छोरो चाहिँ भागेको भागै। This is my भान्जा। मैले चाहिँ भान्जा लिएर आएको थिएँ। भान्जाले चाहिँ मलाई जहाँ जाँदा पनि पछ्याउनुहुन्छ क्या। हालको लागि चाहिँ मेरो साथी भनेको पनि कहीँ जानु पर्यो भने मेरो भान्जै साथी हो होइन, लु जाउँ भन्यो भने गइहाल्ने। अनि यो चाहिँ भिडियो सुट गर्दैछ। छोरा चाहिँ भागेको भागे गर्ने होइन, अनि यसले चाहिँ पक्रेर लेकको लेक गर्ने, छोरा चाहिँ मान्दै नमान्ने भिडियो बनाउने। सायद मेरो दिदीको छोरा मात्रै होइन, यहाँनिर प्रायः सबैको छोराहरू चाहिँ यस्तै हुन्छ होइन। अनि एकदमै खुसी लागेको छ, आज हामी सबैजना भेट भएको छौँ, गाउँका सबैजना। अनि मेरो भान्जाले पनि आज चाहिँ स्टेज पाएको छ क्या, एउटा गोल्डन अपर्च्युनिटी पाएको छ। यहाँनिर बोल्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ सुन्नुहुन्छ?
हामी बिहान उठेर अनि झुलहरू खोल्ने अनि
मेरो भान्जाले चाहिँ आफूले गर्नुपर्ने व्यक्तिगत कुराहरू, आफूले पालना गर्नुपर्ने कर्तव्यहरूको बारेमा भन्दै हुनुहुन्छ, खुसी लागेको छ होइन। अनि भिडियो बनाउनको लागि चाहिँ मैले दिदीलाई यो दिएको जस्तो गरेको क्या टिकटकको लागि। अनि खुसी लागिरहेछ, आज चाहिँ सबैले प्लेटफर्म पाएको छ क्या। मेरो दिदीको छोराले पनि हेर्नु न। आफूभित्र लुकेको प्रतिभालाई यस्तो राम्रो प्लेटफर्म दिनुहुने हाम्रो सिल्भर जोडी दिदी भेनाको सम्बन्ध चन्द्रमा जस्तै शान्त अनि घाम जस्तै उज्यालो रहोस्। शुभकामना।